नेर्पाको हेल्थ पोस्ट। भाइ चाहिँ माथि छ, अघि आइसक्यो। Hello, welcome to my channel. जाँदैछौँ भाइ छ, भाइ। हिँड्नलाई रेडी हुँदैछौँ हामी। उनीहरू चाहिँ मोबाइलमा बिजी, बाइक पछाडि छ। मामा भान्जा चाहिँ हिँड्नलाई रेडी हुँदैछ गाइजहरू। बाई बाई सानो। फाइनल्ली हामी गुरुङ गाउँ आइसक्यो। मामा भान्जा त्यहाँ छ।
पार्किङमा जाँदैछ त्यो चाहिँ भुलुके खोला पनि। गाइजहरू, ये हाम्रो भुल हाम्रो ग्याङ। ए हेर है, हाई भन है। सबभन्दा पहिला म घन्टी बजाइदिइहाल्छु। यहाँदेखि देखिने दृश्यहरू त्यस्तो हो, यस्तो छ यहाँ। यहाँ फोटो सेसन कार्यक्रम हुँदैछ। सातवटा धारा छ यहाँ चाहिँ। भाइ आउँदैछ उताबाट। यहाँ एलम्बरको मूर्ति। के भयो यहाँ? परिवारलाई चारो दिँदै यता ल्याऊ, हामी पनि दिन्छौँ। छोडेको कुनै पनि झार किसिमका झारपात ढुङ्गा लगायतका स्थलमा फालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यहाँ चाहिँ माछा के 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 हो, माछाहरू बेच्छन्। मन्दिरमा
त्यसले त के को यो भन्नु भएन त।
हाम्रो फोटो सेसनहरू भइरहेछ। यता
उता उभिएर खिच्नु
चाहिँ हामी कता जाँदैछौँ भन्दा माथि रुवालुङ झरनामा। माथि झरना छ। हाम्रो टोलीहरू हिँड्दैछ। दिन शीतल छ, चिसो चिसो छ। ए म चाहिँ भिडियो खिचिरहेको छु। माथि उडिरहेको छ। अब फेरि एकछिन हाइकिङ हुन्छ हाम्रो चाहिँ माथि झरनासम्म पुग्नको लागि। झाँक्री बास गुफा नि त्यहीँ छ। हाम्रो टोलीहरू। हेलो, हामी चाहिँ उकालो लाग्दैछौँ अहिले। अलि माथि पुगेपछि झरना आउँछ। आउँदैछन् हाम्रा टोलीहरू। भिडियो गुफा छ। हाइकिङ बाइकिङ हाइकिङ बाइकिङ हाम्रो राम्रै भइरहेछ। म्याक माथि जनताको धन पर्यटनमा मन, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका। उकालो सिँढी छ, जङ्गलै जङ्गलको बिचमा छ बाटो। वाइल्ड फ्लावर्सहरू अब फुलिरहेछ। बिसाउनी पनि बनाइएको छ। गलेको बेलामा चट्ट बिसाउनको लागि कति राम्रो थियो यो, अहिले चाहिँ यस्तो भइसकेको छ। कस्तो खालको सिमेन्ट रहेछ, कस्तो खालको ठेकदार रहेछ, कस्तो खालको कामदार रहेछ। बनाएको त त्यस्तो धेरै नै भएको छैन, पुरै थोत्रिसकेको छ यो रेलिङ चाहिँ। अनि भाइ त्यहाँ हिँडिरहेछ। अब हामी झर्ना नजिक नजिक पुग्दैछौँ। जङ्गलको बिचमा छ रुवालुङ झर्ना। अब चाहिँ नजिक नजिक पुगिसक्यो हामी झर्नाको। ल हिँड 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 अगाडि। झर्ना अलिअलि देखिन पनि थालिसक्यो। अझ नजिकबाट म देखाउँछु अहिले पुगेर। पुग्ने बेला त्यस्तो साँघुरो साँघुरो बाटो छ, अलि जोगिएर नै हिँड्नुपर्छ। हामी आएको बाटो त्यस्तो थियो, यहाँ चाहिँ यस्तो चट्टानै जस्तो छ। अनि यहाँ झर्ना छ। फाइनल्ली हामी झर्नामा आइपुग्यौँ गाइज। यस रुवालुङ झर्ना यस्तो बिचमा छ झर्ना चाहिँ। झर्ना। अब म पारी जान्छु। भाइले फोटो खिचिरहेछ।
हामी फर्किन लागेको। फाइनली हाम्रो आजको यात्रा यति नै हो। अब चाहिँ हामी घर जान्छौँ। युट्युबर हुने।
यहाँ पाएको हेर है।
कस्तो भयो त आजको यात्रा?
रमाइलो भयो।
एकदम हामीले इन्जोय गऱ्यौँ। बाटो अप्ठ्यारो छ त्यही नि। बाई बाई रुवालुङ झरना। फाइनल्ली अब हामी जहाँ घर जान लाग्यौँ, फर्किन थालेको। अब चाहिँ बाटो लाग्यो। रुवालुङ झरना पनि यति नै हो यसपालिको यात्रा। अब चाहिँ हामी फर्किन थाल्यौँ। आजको यात्रा यस्तै हो। तल भुलभुले अनि त्यसपछि यहाँ माथि आएको रुवालुङ झरना। अनि अब चाहिँ यति नै। बाई। चाहिँ हामी यहाँबाट झर्दैछौँ। Finally Kishan hotel and restaurant and Nishan hotel.